गन्तीको पुस्तक 19 अध्यायको 1 पददेखि 20 अध्यायको 29 पद। तब परमप्रभुले मोशा र हारूनलाई यसो भन्नुभयो, परमप्रभुले यसो भन्दै आज्ञा गर्नुभएको व्यवस्थाको विधि यही हो। इजरायलीहरूलाई भन र तिनीहरूले तिमी कहाँ एउटा निष्खोट रातो कोरली ल्याउन्, जसमाथि कुनै जुवा नै राखिएको छैन। अनि तिमीहरूले त्यो पुजारी एलाजारलाई दिनु, अनि उसले त्यसलाई छाउनी बाहिर ल्याओस् र कसैले त्यसलाई उसकै आँखाको सामु मारोस्। अनि पुजारी एलाजारले आफ्नो औँलाले त्यसको रगतबाट केही ल्याओस् र त्यसको रगतबाट केही भेट हुने पालको ठिक अघिल्तिर 7 पल्ट छर्कोस्। अनि उसकै आँखाको सामु कसैले त्यो कोरली जलाओस्, त्यसको छाला, त्यसको मासु र त्यसको रगत यसले त्यसको गोबरसँगै जलाओस्। अनि पुजारीले देवदारको काठ, हिसप र सिन्दुरे रङको लुगा ल्याओस् र यी चीजहरू कोरली जलिरहेको आगोभित्र फालिदियोस्। तब पुजारीले आफ्ना लुगाहरू धोस् र आफ्नो शरीर पानीमा नुहाओस्, अनि त्यसपछि ऊ छाउनीभित्र आओस्। अनि त्यो पुजारी साँझसम्म अशुद्ध रहोस्। अनि त्यसलाई जलाउनेले आफ्ना लुगाहरू पानीमा धोस् र आफ्नो शरीर पानीमा नुहाओस्, अनि त्यो साँझसम्म अशुद्ध रहोस्। अनि कुनै शुद्ध मानिसले कोरलीको खरानी बटुलोस् र त्यसलाई छाउनी बाहिर कुनै शुद्ध ठाउँमा राखोस्। अनि इजरायलीहरूको समुदायका निम्ति त्यो अशुद्धता अलग पार्ने पानीका निम्ति राखियोस्, यो पाप बलि हो। अनि त्यो कोरलीको खरानी बटुल्नेले आफ्ना लुगाहरू धोस् र साँझसम्म अशुद्ध रहोस्। अनि यो चाहिँ इजरायलीहरूका निम्ति र तिनीहरूको बीचमा बसोबास गर्ने परदेशीहरूका निम्ति सदा रहिरहने विधि हुनेछ। जसले कुनै मानिसको लास छुन्छ त्यो 7 दिनसम्म अशुद्ध रहोस्। तेस्रो दिनमा त्यसले त्यस पानीसित आफूलाई शुद्ध पारोस् र सातौं दिनमा त्यो शुद्ध हुनेछ। तर यदि त्यसले तेस्रो दिनमा आफूलाई शुद्ध पारेन भने सातौं दिनमा त्यो शुद्ध हुने छैन। हरेक जसले कुनै मरेको मानिसको लास छुन्छ र आफूलाई शुद्ध पार्दैन, त्यसले परमप्रभुको निवासस्थानलाई अशुद्ध पार्छ। अनि त्यो व्यक्ति इजरायलबाट नामेट गरियोस्, किनभने अशुद्धता अलग पार्ने पानी त्यसमाथि नछर्किएको हुनाले त्यो अशुद्ध रहनेछ, त्यसको अशुद्धता अझै त्यसमाथि छ। अनि जब कुनै मानिस पालभित्र मर्छ तब व्यवस्था यही हो, त्यस पालभित्र आउने सबै र त्यस पालभित्र भएकाहरू सबै 7 दिनसम्म अशुद्ध हुनेछन्। अनि हरेक खुल्ला भाँडा जसमाथि ढकना बाँधिएको छैन त्यो अशुद्ध हुन्छ। अनि हरेक जसले खुल्ला मैदानमा तरवारले मारिएको मानिसलाई वा लासलाई वा मानिसको हड्डी वा चिहान छुन्छ त्यो 7 दिनसम्म अशुद्ध हुनेछ। अनि त्यस अशुद्ध मानिसका निम्ति तिनीहरूले त्यस पाप बलिको रूपमा जलाइसकेको कोरलीको खरानीबाट केही लिउन्। अनि कसैले एउटा भाँडामा त्यसमाथि बहिरहेको पानी हालोस् अनि कुनै शुद्ध मानिसले हिसप लिएर त्यो त्यस पानीभित्र चोपोस् र त्यस पालमाथि, ती सबै भाँडाकुँडामाथि, त्यहाँ भएका मानिसहरूमाथि, साथै त्यस मानिसमाथि छर्कोस् जसले कुनै हड्डी वा मारिएकोलाई वा लासलाई वा चिहान छोएको छ। अनि तेस्रो दिनमा र सातौं दिनमा त्यस शुद्ध मानिसले त्यस अशुद्ध व्यक्तिमाथि छर्कोस्। अनि सातौं दिनमा त्यसले आफैलाई शुद्ध पारोस्, आफ्ना लुगाहरू धोस् र आफूलाई पानीमा नुहाओस्, अनि साँझमा त्यो शुद्ध हुनेछ। तर जो मानिस अशुद्ध हुन्छ र आफूलाई शुद्ध पार्दैन त्यो व्यक्ति समुदायको बीचबाट नामेट गरियोस्, किनकि त्यसले परमप्रभुको पवित्र स्थानलाई अशुद्ध पारेको छ। त्यो अशुद्धता अलग पार्ने पानी त्यसमाथि छर्किएको छैन, त्यो अशुद्ध छ। अनि तिनीहरूका निम्ति यो सदा रहिरहने विधि हो। जसले त्यो अशुद्धता अलग पार्ने पानी छर्किन्छ त्यसले आफ्ना लुगाहरू धोस्, अनि जसले त्यो अशुद्धता अलग पार्ने पानी छुन्छ त्यो साँझसम्म अशुद्ध रहोस्। अनि अशुद्ध मानिसले जे छुन्छ त्यो अशुद्ध हुन्छ, अनि जुन व्यक्तिले त्यसलाई छुन्छ त्यो साँझसम्म अशुद्ध हुनेछ। अनि पहिलो महिनामा इजरायलीहरू अर्थात् सम्पूर्ण समुदाय जिनको उजाड स्थानमा आइपुगे। अनि मानिसहरू कादेशमा बस्न लागे। अनि त्यहाँ मरियम मरिन् र त्यहाँ गाडिइन्। अनि समुदायका निम्ति पानी थिएन। अनि तिनीहरू मोशा र हारूनको विरोधमा भेला भए। अनि ती मानिसहरूले मोशासँग झगडा गरेर यसो भने, हाम्रा दाजुभाइहरू परमप्रभुको सामु मर्दा हामी पनि मरेका भए कति असल हुने थियो। अनि हामी र हाम्रा गाईबस्तुहरू यहाँ मर्नका निम्ति तपाईहरूले परमप्रभुको समुदायलाई किन यस उजाड स्थानमा ल्याउनुभयो? अनि यस खराब ठाउँमा ल्याउन तपाईहरूले किन हामीलाई मिश्रबाट निकाल्नुभयो? यो न अन्न, न नेभारा, न अङ्गुर, न दारिम नै हुने ठाउँ हो, न त यहाँ पिउनलाई पानी नै पाइन्छ। तब मोशा र हारून समुदायको सामुबाट निस्केर भेट हुने पालको ढोकामा गए र भुइँसम्म घोप्टो परे अनि परमप्रभुको महिमा उनीहरू कहाँ देखा पर्यो। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, त्यो लौरो ल्याऊ र तिमी र तिम्रा दाजु हारूनले समुदायलाई भेला गर र तिनीहरूका आँखाको सामु यस चट्टानसँग बोल, तब यसले आफ्नो पानी दिनेछ अनि यस चट्टानबाट तिमीले तिनीहरूका निम्ति पानी निकाल्नेछौ। यसरी तिमीले समुदाय र तिनीहरूका गाईबस्तुहरूलाई पिउने पानी दिनेछौ। तब मोशाले परमप्रभुले उनलाई आज्ञा गर्नुभए अनुसार उहाँको सामुबाट लौरो लगे। अनि मोशा र हारूनले समुदायलाई चट्टानको सामु भेला गरे। अनि उनले तिनीहरूलाई भने, हे विद्रोहीहरू हो, अब सुन, के त्यस चट्टानबाट हामीले तिमीहरूका निम्ति पानी निकालौँ? अनि मोशाले आफ्नो हात उठाए र आफ्नो लौराले त्यस चट्टानलाई दुईपल्ट हिर्काए। तब प्रशस्त पानी निस्क्यो र समुदाय र तिनका गाईबस्तुहरूले पिए। तब परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, इजरायलीहरूका आँखाको सामु मलाई पवित्र पार्नलाई तिमीहरूले ममाथि विश्वास नगरेका हुनाले जुन देश मैले तिनीहरूलाई दिएको छु त्यस देशमा तिमीहरूले यस समुदायलाई पुर्याउन पाउने छैनौ। यो मरिबाको पानी हो, किनकि इजरायलीहरूले परमप्रभुसँग झगडा गरे अनि उहाँ तिनीहरूमा पवित्र पारिनुभयो। अनि कादेशबाट मोशाले एदोमको राजा कहाँ दूतहरू पठाए, तपाईँको भाइ इजरायलले यसो भन्छ, हामीमाथि आइपरेको कष्ट तपाईँ जान्नुहुन्छ, कसरी हाम्रा पुर्खाहरू मिश्रमा गए र हामी मिश्रमा धेरै दिनसम्म बस्यौँ। अनि मिश्रीहरूले हामीसित र हाम्रा पुर्खाहरूसित खराब व्यवहार गरे। अनि जब हामीले परमप्रभुलाई पुकार्यौँ तब उहाँले हाम्रो पुकार सुन्नुभयो, एउटा दूत पठाउनुभयो र हामीलाई मिश्रबाट निकालेर ल्याउनुभयो। अनि हेर्नुहोस्, हामी कादेश सहरमा छौँ, जो तपाईँको सिमानाको किनारमा छ। कृपा गरी हामीलाई तपाईँको देशबाट भएर जान दिनुहोस्। हामी खेतबारीहरूबाट वा दाखबारीहरूबाट भएर जाने छैनौँ, न त हामी इनारहरूको पानी नै पिउनेछौँ। हामी राजमार्गै मार्ग हिँड्नेछौँ। जबसम्म हामी तपाईँको सिमाना पार गर्दैनौँ तबसम्म हामी न त दाहिने न देब्रे लाग्नेछौँ। अनि एदोमले इजरायललाई भन्यो, तिमी मेरो देशबाट भएर जान पाउने छैनौ, नत्र तरबार लिएर म तिम्रो विरोधमा निस्केर आउनेछु। अनि इजरायलीहरूले त्यसलाई भने, हामी राजमार्ग भएर जानेछौँ, अनि यदि मैले र मेरा पशुहरूले तिम्रा पानी पियौँ भने म त्यसको दाम दिनेछु, अरू केही होइन, केवल पैदल हिँडेर म पार गर्न पाऊँ। तब त्यसले भन्यो, तिमीले पार गर्न पाउने छैनौ। अनि एदोम धेरै मानिसहरू लिएर र बलियो हातले उसको विरोधमा निस्केर आयो। यसरी एदोमले इजरायललाई आफ्नो सिमानाबाट भएर जान दिन इन्कार गर्यो। यसैले इजरायल त्यस कहाँबाट फर्क्यो। अनि इजरायलीहरू अर्थात् सम्पूर्ण समुदाय कादेशबाट यात्रा गरेर होर पहाडमा आइपुगे। तब होर पहाडमा एदोम देशको सिमानामा परमप्रभुले मोशा र हारूनलाई यसो भन्नुभयो, हारून आफ्ना मानिसहरू कहाँ मिल्न जानेछ, किनकि जुन देश मैले इजरायलीहरूलाई दिएको छु त्यस देशमा उसले पस्न पाउने छैन, किनभने मरिबाको पानीमा तिमीहरूले मेरो आज्ञाको विरोधमा विद्रोह गर्यौ। हारून र उसको छोरा एलाजारलाई लिएर उनीहरूलाई माथि यस होर पहाडमा ल्याऊ। अनि हारूनबाट उसका वस्त्रहरू फुकाल र उसको छोरा एलाजारलाई ती लगाइदेऊ। अनि हारून आफ्ना मानिसहरू कहाँ मिल्न जानेछ र त्यहीँ मर्नेछ। तब मोशाले परमप्रभुले आज्ञा गर्नुभए अनुसार गरे अनि सम्पूर्ण समुदायका आँखाको सामु उनीहरू होर पहाडमा चढे। अनि मोशाले हारूनबाट तिनका वस्त्रहरू फुकाले र तिनका छोरा एलाजारलाई ती लगाइदिए। अनि हारून त्यहीँ पहाडको टाकुरामा मरे। अनि मोशा र एलाजार त्यस पहाडबाट ओर्ले। अनि जब सम्पूर्ण समुदायले हारून मरे भन्ने कुरा थाहा पाए, तब तिनीहरूले अर्थात् इजरायलको सारा घरानाले हारूनका निम्ति 30 दिनसम्म विलाप गरे। लुकाको पुस्तक 1 अध्यायको 1 देखि 25 पद। हामीहरूको बीचमा पूरा निश्चयतासित विश्वास गरिएका कुराहरूको विषयमा क्रमैसँग बयान दिने काममा धेरैजनाले हात हालेका हुनाले जसरी सुरुदेखि नै आफ्नै आँखाले देख्नेहरूले र वचनका सेवकहरूले ती कुराहरू हामीलाई सुम्पिदिए, मलाई पनि हे माननीय थियोफिलस, पहिलेदेखिकै सबै कुराहरूको पक्का ज्ञान प्राप्त भएको हुनाले तपाईँका लागि क्रमैसँग लेखिदिन असल लाग्यो। यस उद्देश्यले कि जुन कुराहरूको विषयमा तपाईँले शिक्षा पाइसक्नु भएको छ ती पक्का रहेछन् भनी तपाईँलाई थाहा होस्। यहुदियाका राजा हेरोदको समयमा जकरिया नाम भएका एकजना पुजारी थिए, जो अबियाको दलका थिए, अनि तिनकी पत्नी हारूनको वंशकी थिइन् र उनको नाम इलिशिबा थियो। अनि ती दुवैजना परमेश्वरको दृष्टिमा धर्मी थिए अनि प्रभुका सबै आज्ञा र विधिहरूमा निर्दोष भई हिँड्थे। अनि तिनीहरूको कुनै सन्तान थिएन, किनकि इलिशिबा बाँझी थिइन् र ती दुवैजनाको उमेर ढल्किसकेको थियो। अनि यस्तो भयो, जब तिनले आफ्नो दलको पालोमा परमेश्वरको सामु पुजारीको सेवा गरिरहेका थिए, तब पुजारीको सेवाको रीतिअनुसार गोला हाल्दा प्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम तिनलाई पर्यो। अनि धूप चढाइएको समयमा मानिसहरूको सारा भिडले बाहिर प्रार्थना गरिरहेको थियो। अनि तिनी कहाँ प्रभुका एकजना दूत धूप वेदीको दाहिनेपट्टि उभिरहेका देखा परे। अनि यिनलाई देखेर जकरिया आत्तिए र भयभीत भए। तर यी स्वर्गदूतले तिनलाई भने, हे जकरिया, नडराऊ, किनकि तिम्रो प्रार्थना सुनिएको छ। अनि तिम्रै पत्नी इलिशिबाले तिम्रा निम्ति एउटा छोरा जन्माउनेछिन् र तिमीले उनको नाम यूहन्ना राख्नु। अनि तिमीलाई हर्ष र आनन्द हुनेछ र उनको जन्ममा धेरैजना रमाउनेछन्, किनकि उनी प्रभुको दृष्टिमा महान हुनेछन्। अनि उनले न त दाखमद्य न मदिरा पिउनेछन्, अनि उनी आफ्नी आमाको गर्भदेखि नै पवित्र आत्माले भरिएका हुनेछन्। अनि उनले इजरायलका सन्तानहरूमध्ये धेरैलाई परमप्रभु तिनीहरूका परमेश्वरतर्फ फर्काउनेछन्। अनि बुबाहरूका हृदयहरू छोराछोरीहरू कहाँ फिराउनलाई र आज्ञा पालन नगर्नेहरूलाई धर्मीजनहरूको बुद्धितिर फर्काउनलाई, साथै परमप्रभुका निम्ति तयार भएको एउटा निज जाति तयार पार्नलाई एलियाका आत्मा र शक्तिमा उनी उहाँको अघि अघि जानेछन्। अनि जकरियाले यी स्वर्गदूतलाई भने, के द्वारा म यो जानु? किनभने म त एउटा बुढो मानिस हुँ र मेरी पत्नीको उमेर ढल्किसकेको छ। अनि ती स्वर्गदूतले जवाफ दिँदै तिनलाई भने, म परमेश्वरको सामु खडा रहने गब्रिएल हुँ, अनि तिमीसँग कुरा गर्न र तिमीलाई यो शुभ समाचार सुनाउन म पठाइएको हुँ। अनि हेर, यी कुराहरू पुरा हुने दिनसम्म तिमी गुङ्गा रहनेछौ र बोल्न सक्ने छैनौ, किनभने तिमीले मेरा कुराहरू विश्वास गरेनौ, जुन कुराहरू आफ्नै समयमा पुरा हुनेछन्। अनि मानिसहरूले जकरियालाई पर्खिरहेका थिए र तिनले मन्दिरभित्र ढिलो गरिरहेकामा तिनीहरू छक्कै परे। अनि बाहिर निस्केपछि तिनले तिनीहरूसँग बोल्न सकेनन् र तिनले मन्दिरभित्र दर्शन देखेछन् भनी तिनीहरूले थाहा गरे, किनभने तिनले तिनीहरूलाई इसारा गरे र गुङ्गा भइरहे। अनि यस्तो भयो, आफ्नो सेवाका दिनहरू पुरा हुन साथ तिनी आफ्नो घर गए। अनि ती दिनहरूपछि तिनकी पत्नी इलिशिबाले गर्भधारण गरिन् र यसो भन्दै आफूलाई 5 महिनासम्म लुकाइन्, मानिसहरूको बीचबाट मेरो निन्दा हटाउनलाई प्रभुले ममाथि दृष्टि लगाउनु भएका दिनहरूमा मसित यस प्रकारले व्यवहार गर्नुभएको छ। भजनसंग्रहको पुस्तक 56 अध्यायको 1 देखि 13 पद। हे परमेश्वर, म प्रति कृपालु हुनुहोस्, किनकि मानिसले मलाई निल्न खोज्छ, दिनहुँ लडाईँ गरेर त्यसले मलाई सताउँछ। मेरा शत्रुहरूले मलाई दिनहुँ निल्न खोज्छन्, किनकि घमण्ड साथ मेरो विरोधमा लडाईँ गर्नेहरू धेरै छन्। जुन बेला मलाई डर लाग्छ, तब म तपाईमाथि भरोसा राख्नेछु। परमेश्वरमा म उहाँको वचनको प्रशंसा गर्नेछु। परमेश्वरमाथि मैले भरोसा राखेको छु, म डराउने छैन। मानिसले मलाई के गर्न सक्छ र? हरेक दिन तिनीहरू मेरा वचनहरू टेढा पार्छन्, तिनीहरूका सबै विचारहरू खराबीका लागि मेरो विरोधमा हुन्छन्। तिनीहरू भेला हुन्छन्, तिनीहरू लुकीछिपी बस्छन्। मेरो प्राणका निम्ति ढुकेर बस्दा तिनीहरू मेरा पाइलाहरू पहिल्याउँछन्। के अधर्म गरेर तिनीहरू उम्कलान्? हे परमेश्वर, तपाईँको क्रोधमाथि मानिसहरूलाई ढालिदिनुहोस्। म भागी भागी हिँडेको हिसाब तपाईँले लिनुभएको छ। मेरा आँसुहरू तपाईँले आफ्ना सिसीमा हाल्नुहोस्। के ती तपाईँको पुस्तकमा छैनन्? जब म तपाईँलाई पुकार्छु, तब मेरा शत्रुहरू पछि हट्नेछन्। यो कुरा म जान्दछु, किनकि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। परमेश्वरमा म उहाँको वचनको प्रशंसा गर्नेछु। परमप्रभुमा म उहाँको वचनको प्रशंसा गर्नेछु। परमेश्वरमाथि मैले भरोसा राखेको छु, म डराउने छैन। मानिसले मलाई के गर्न सक्छ र? हे परमेश्वर, तपाईँका भाकलहरू म माथि छन्। म तपाईँलाई स्तुति प्रशंसाहरू चढाउनेछु, किनकि तपाईँले मेरो प्राणलाई मृत्युबाट बचाउनु भएको छ। कि जीवितहरूको ज्योतिमा म परमेश्वरको सामु हिँड्न सकौँ भनेर के तपाईँले मेरा पाउ लोट्नदेखि जोगाउनुहुन्न? हितोपदेशको पुस्तक 11 अध्यायको 8 पद। धर्मी जनले सङ्कष्टबाट छुटकारा पाउँछ र उसको ठाउँमा दुष्ट मान्छे पर्छ।